जय मसीह। आज बुधबार जुलाई 22 तारिक साउन 6 गते। आजको शीर्षक रहेको छ नडगमगाउने चट्टान। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, पर्वतारोहण गर्नेहरूले धातुका काँटीहरू चट्टानमा गाड्नुको एउटा राम्रो कारण हुन्छ। त्यो माथि चढ्नका लागि होइन, त्यो त त्यस बेला काम लाग्छ जब परिस्थिति बिग्रिन्छ, आँधी चल्छ, खुट्टा चिप्लिन्छ, अचानक खस्ने अवस्था आउँछ। जब सबै कुरा अस्थिर हुन्छ, उनीहरूलाई त्यस्तो आधार चाहिन्छ जुन कहिल्यै नडगमगाओस्। सन् 1940मा वाशिङटन राज्यमा टाकोमा नारोज ब्रिज निर्माण कार्य सुरु गरियो। त्यो पुल बलियो देखिन्थ्यो, करिब 1 माइल लामो थियो। यसको आकर्षक डिजाइनको प्रशंसा पनि भयो, तर इन्जिनियरहरूले हावाको प्रभावलाई पर्याप्त रूपमा ध्यान दिएनन्। खुलेको मात्र 4 महिनापछि त्यो पुल हावाको कारण घुम्दै घुम्दै भाँचियो र भव्य रूपमा ढल्यो। किन? किनकि यसको आधार सम्पूर्ण संरचनालाई धान्न सक्ने पर्याप्त बलियो थिएन। म सोध्छु, हामीले कति पटक त्यही गल्ती गर्छौँ होला। हामीसँग राम्रो योजना हुन्छ, तर हामी छिटो अघि बढ्छौँ, तर हामीले आउने अनिवार्य चुनौतीहरूलाई कम आकलन गर्छौँ। तर एउटा अर्को बाटो यशैया 26:4 पद पनि छ। सदा सर्वदा परमप्रभुमाथि भरोसा राख, किनकि परमप्रभु चट्टान हुनुहुन्छ। परमप्रभुले सधैँ हाम्रो सुरक्षा गर्नुहुनेछ। जब जीवन सजिलो हुन्छ, परमेश्वरमाथि भरोसा गर्न सजिलो लाग्छ। तर त्यो पद त्यस्ता सजिला समयका लागि होइन। त्यो त त्यति बेला हो जब आँधी तेज हुन्छ, जब तपाईले सुरक्षित ठानेको कुरा नै हल्लिन थाल्छ। परमप्रभुमाथि सदा सर्वदा भरोसा राख, किनकि परमप्रभु चट्टान हुनुहुन्छ। यो कुनै विचार होइन, भावना पनि होइन, न त यो कुनै धार्मिक नारा हो। यो तपाईको अडिग नचल्ने सदा सर्वदा स्थिर चट्टान हो। तपाईलाई सधैँ बलियो हुनु पर्दैन, तपाईलाई अन्त्य कस्तो हुन्छ भन्ने कुरा थाहा हुनु पर्दैन। तपाई केवल अडिनु मात्र पर्छ, त्यसमा जो कहिल्यै डगमगाउँदैन। प्रिय मित्रहरू, गहिरो गरी आफ्नो भरोसा परमेश्वरमा गाड्नुहोस् र भन्नुहोस्, जस्तो सुकै आँधी जीवनमा आए पनि म हलिने छैन, किनकि तपाईको चट्टान कहिल्यै डगमगाउँदैन। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।